नमस्कार साथीहरू, लोकसेवा तयारी सामग्री बस्तुगत प्रश्नोत्तरमा सिरिजमा यहाँलाई स्वागत छ। हामी यो भिडियोमा सामान्यतया गोरखापत्रले चाहिँ तयारी गरेको बस्तुगत प्रश्नोत्तरहरूलाई को सङ्गालो ल्याउने गरेका छौँ र हामीले चाहिँ आजभन्दा 2 वर्ष अगाडिको 2079 साल वैशाख 14 गतेको भिडियो चाहिँ हामीले त्यसको गोरखापत्रमा छापिएको बस्तुगत सामग्री यहाँलाई पस्किने जमर्को गरेका छौँ। अब यसमा चाहिँ मेन इम्पोर्टेन्ट त्यति बेलाको समसामयिकको विषयमा चाहिँ खासै इम्पोर्टेन्ट हुँदैन र अन्य विषयहरू चाहिँ इम्पोर्टेन्ट हुने भएकाले हामीले चाहिँ अन्य विषयलाई चाहिँ बढी प्राथमिकताका साथ यहाँहरूले यो भिडियोमा चाहिँ त्यसको विषयमा कुरा गर्दछौँ। अब नेपाल सरकारले सशस्त्र प्रहरी निरीक्षकमा महानिरीक्षकमा कसलाई नियुक्त गरेको छ भनेर सोधेको यो भनेको छ, यो चाहिँ परशुराम केसी। अब यहाँ के आउन सक्छ भन्दाखेरि तलका मध्ये को अब जस्तै प्रहरीको तयारी गर्ने होइन, इन्सपेक्टरको असैको तयारी गर्ने साथीहरूलाई चाहिँ के आउन सक्छ भने तलका मध्ये को चाहिँ प्रहरीको महानिरीक्षक भएका छैनन् भनेर आउन सक्छ। हो, त्यस्तोमा चाहिँ तपाईँले याद गर्नुहोस्, परशुराम केसी चाहिँ प्रहरी महानिरीक्षकमा 2078 साल चैत 30 गते चाहिँ उहाँ चाहिँ नियुक्ति हुनुभएको भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्योभन्दा अगाडि चाहिँ शैलेन्द्र खनाल हुनुहुन्थ्यो। त्यसपछि युवा महिला उद्यमीलाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गरिएको summit woman of the year 2020बाट सम्मानित हुने महिला उद्यमी को हुनुहुन्छ भन्दा कृतिका लम्साल है। उहाँ चाहिँ त्यसरी चाहिँ त्यो summit women of the year 2020बाट चाहिँ 2022बाट चाहिँ उहाँ कृतिका लम्साल निर्वाचित हुनुभयो, त्यो सफल सम्मानित हुनुभएको थियो भनेर बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को छ, यो इम्पोर्टेन्ट छ है, गीत सङ्गीत र साहित्य क्षेत्रमा 108 विश्व रेकर्ड कायम गर्न सफल व्यक्तित्व को हुन् भन्दाखेरि डाक्टर डिआर उपाध्याय है। डाक्टर डिआर उपाध्यायले चाहिँ गीत सङ्गीत र साहित्यिक क्षेत्रमा चाहिँ 108वटा विश्व रेकर्ड चाहिँ कायम गर्न सफल हुनुभएको छ। त्यसपछि 132 केभी प्रसारण लाइनको क्षमताको सोलु कोरिडोरको उद्घाटन कहिले भएको हो भन्दाखेरि 2078 चैतको 19 गते। यो चाहिँ होइन विशेष गरी यो हाम्रो एनइएको नेपाल विद्युत प्राधिकरणको तयारी गरेका साथीहरूलाई, गरिरहेका साथीहरूलाई इम्पोर्टेन्ट हुन्छ। त्यसपछि अर्को छ, अब यसमा चाहिँ ऊर्जा यस्तो यस्तो सहकारी भनेको छ होइन। अब यसमा प्रतिनिधि मण्डलहरू चाहिँ अब नेपाल भारत मोदी र नेपालको देउवाबीच चाहिँ भएको समझदारीमा यस्तो यस्तो कुरा लेखेको छ भनेर बुझ्नुपर्ने हुन्छ। अब अन्तर्राष्ट्रिय सौर्य ऊर्जा साझेदारीमा चाहिँ नेपाल औपचारिक रूपमा सामेल हुने, नेपालको रेलवे क्षेत्रमा भारतीय प्राविधिक सहयोग, पेट्रोलियम क्षेत्रमा सहयोग, नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच चाहिँ प्राविधिक विज्ञता आदान प्रदानमा चाहिँ सहयोग भएको थियो भनेर बुझ्नुपर्ने हुन्छ है। त्यसपछि अब यो कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कार पाउने को को छन् भनेर आउन सक्छ, त्यसमा नवराज नेउपाने पनि थपिएका छन्, यो पनि बुझ्नुपर्ने हुन्छ। अब फोर्ब्सद्वारा प्रकाशित अब विश्वको धनाढ्य सूचीमा चाहिँ नेपालको पहिलो धनाढ्य नै विनोद चौधरी, अहिलेसम्म उहाँको रेकर्ड चाहिँ कसैले तोड्न सकेको छैन। त्यसपछि अब विश्वका धनीहरूको सूची त्यो बेलाकै हो तत्कालीन, त्यही भएर यो खासै इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट छ है। अब त्यो चाहिँ 2078मा भएको थियो। छायादेवी डी सिने अवार्ड अन्तर्गत लाइफ टाइम लेजेन्डरी अवार्ड यस वर्ष 2078मा कसलाई प्रदान गरियो भन्दा भुवन चन्द है। भुवन चन्द, अभिनेत्री भुवन चन्दले चाहिँ छायादेवी डी सिने अवार्ड अन्तर्गत लाइफ टाइम लेजेन्डरी अवार्ड पाउनुभएको थियो है। त्यहाँ चाहिँ के सुन्नु सक्छ, लाइफ टाइम लेजेन्डरी अवार्ड प्राप्त गर्ने व्यक्तिहरू को को हुन् भनेर आउन सक्छ, त्यसमा भुवन चन्दले पनि आफ्नो नाम थपाउनु भएको छ। अब यसमा चाहिँ के छ, नेपालमा पहिलोपटक निर्मित चलचित्र भनेको आमा हो, आमाको पहिलो अभिनेत्री भनेको भुवन चन्द, यो पनि इम्पोर्टेन्ट छ। अब त्यसपछि अब यतापट्टि चाहिँ अभिनेतामा चाहिँ पुरुष अभिनेतामा चाहिँ के छ भन्दाखेरि अब पुरुष अभिनेता तथा पाइलट विजय लामालाई चाहिँ यसबाट दिएको थियो भने महिला अभिनेत्रीतर्फ चाहिँ यो चाहिँ रजत सम्मान चाहिँ झरना थापालाई दिएको थियो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब अर्को इम्पोर्टेन्ट छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व भनिन्छ भन्दाखेरि भण्डारखाल पर्व। भण्डारखाल पर्वमा चाहिँ बस्नेत थरका व्यक्तित्वहरूको बढी हत्या भएको कारणले यो पर्वलाई चाहिँ हाम्रो बस्नेत पर्व भनिन्छ। नेपालको कुन जातिलाई उराव भनिन्छ भन्दाखेरि किसान जातिलाई नेपालको उराव भनिन्छ। अनि त्यसपछि सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ भन्दाखेरि रविन्द्रनाथ टैगोरलाई गुरुदेव भनेर चिनिन्छ। पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ भन्दाखेरि मेकियावेलीलाई चाहिँ पाश्चात्य राजनीतिका कौटिल्य भनेर चिनिन्छ। यो खासै इम्पोर्टेन्ट छैन। त्यस पछाडि यो अब एन्टोनियो गुटेरेसको चाहिँ अब एक्सन फर पिस किपिङ कसले ल्यायो भन्दाखेरि एन्टोनियो गुटेरेस, युएनका महासचिव एन्टोनियो गुटेरेसले चाहिँ एक्सन फर पिस किपिङको चाहिँ थालनी उहाँले गर्नुभएको थियो।
त्यसपछि अब निर्वाचन परिणामबाट आत्तिने मान्छेले राजनीति गर्न सक्दैन, किनकि राजनीति भनेकै हार र जितको खेल हो। कसले भने भन्दाखेरि अब्राहम लिङ्कनले चाहिँ यो भन्नुभएको थियो। अनि थकाली समूह जातिको बाहुल्य होटेल है, बाहुल्य होटेल व्यवसायमा रहेको छ भने शेर्पा जातिको बाहुल्य केमा रहेको छ भन्दाखेरि पर्यटन है। थकालीहरूको चाहिँ होटेल, अब थकाली होटेल त एकदम चर्चित छ भने शेर्पाहरू चाहिँ पर्यटनमा रहेका छन्। नेपालको पहिलो कमलरी मुक्त घोषित हुने जिल्ला कुन? दाङ। दाङ जिल्ला चाहिँ नेपालको पहिलो कमलरी मुक्त घोषित जिल्ला हो। विशु पर्व कहाँ प्रचलनमा छ भन्दाखेरि सुदूरपश्चिम प्रदेशमा चाहिँ विशु पर्व प्रचलनमा रहेको छ। त्यसपछि अब यसमा चाहिँ अब इम्पोर्टेन्ट यस्तो छ, सुदूरपश्चिममा चाहिँ विशु पर्व छ। समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक a brief history of time, यो त जसलाई पनि थाहा भएको कुरो, स्टेफेन हकिङ। त्यसपछि 3 पटकसम्म मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन् भन्दाखेरि वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशी। सत्यमोहन जोशीले चाहिँ अहिलेसम्म 3 पटक चाहिँ मदन पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँले चाहिँ 2013मा, 2017मा र 2028मा चाहिँ उहाँले 3 पटक नेपालमा मदन पुरस्कार प्राप्त गर्नुभएको हो। त्यसै गरी विश्व हिमोफिलिया दिवस है, हिमोफिलिया दिवस कहिले मनाइन्छ भन्दाखेरि चाहिँ यो अप्रिल 11 गते 11मा चाहिँ विश्व हिमोफिलिया दिवस मनाइन्छ। अर्थ आवर अभियान सुरुवात है कुन देशबाट भएको भन्दाखेरि अस्ट्रेलियाबाट। अर्थ आवर सुरुवात, त्यो अभियानको सुरुवात अस्ट्रेलियाबाट भएको, अबाट अ है। त्यसपछि कुर्था जयपुर जयनगर सञ्चालन रेल है, सञ्चालन हुने रेल सेवाको उद्घाटन कहिले गरिएको भन्दाखेरि 2078 चैतको 19 गते कुर्था जनकपुर हुँदै भारतको जयनगरसम्म सञ्चालन हुने रेल सेवाको प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ भर्चुअल माध्यमबाट गरेका थिए। अब यसमा चाहिँ इम्पोर्टेन्ट छ, राणाकालमा 1994मा जयनगरदेखि जनकपुरसम्म सञ्चालन भएको रेल सेवा 2067 सालदेखि प्राविधिक कारणले बन्द भएको थियो भन्दा कहिलेदेखि सुरु भएको भन्दा 1994बाट सुरु भएको थियो है। अब यो इम्पोर्टेन्ट छ, नेपालको संविधान अनुसार प्रतिनिधि सभा कति सदस्य हुने व्यवस्था छ भन्दाखेरि चाहिँ 275 जनाको प्रतिनिधि सभाको व्यवस्था गरेको छ। त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचित विधिबाट चाहिँ हाम्रो 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना चाहिँ निर्वाचित हुने व्यवस्था गरेको छ। अब प्रदेश सभामा कति प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचन हुने व्यवस्था छ भन्दाखेरि प्रत्यक्षबाट 60% र समानुपातिक निर्वाचन प्रणालीबाट 40% सदस्यहरू चाहिँ यसरी इलेक्टेड हुन्छन्। कुन जलवायुलाई गर्मी ओसिलो जलवायु हट वेट क्लाइमेट पनि भनिन्छ भन्दाखेरि भूमध्य रेखीय जलवायु भनेपछि भूमध्य रेखाको वरिपरि रहने जलवायुलाई चाहिँ हट वेट क्लाइमेट भनिन्छ है। त्यसपछि भारतमा प्रवेश गरेपछि कर्णाली नदीको नाम के हो? घाघरा। यो इम्पोर्टेन्ट छ। अब बारुदी सुरुङमुक्त घोषित हुने पहिलो एसियाली मुलुक नेपाल। नेपाल चाहिँ बारुदी सुरुङमुक्त घोषणा भएको पहिलो एसियाको देश हो। जल तथा ऊर्जा आयोगको अध्यक्ष चाहिँ को हुने व्यवस्था गरेको छ भन्दाखेरि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री जल तथा ऊर्जा आयोगको अध्यक्ष हुने प्रावधान गरेको छ। त्यसपछि जिरो कोभिड पोलिसी कुन देशसँग सम्बन्धित छ भन्दाखेरि जापान। जापानले चाहिँ जिरो कोभिड पोलिसी लागू गरेको थियो। यसका साथसाथै यो भाग पनि हामीले समाप्त गरेका छौँ। सुन्नुभएकोमा हेर्नुभएकोमा धन्यवाद।